गौरवशाली नेकपा एमाले पार्टीबाटै मैले चाहिँ चुनाव जितेर 24 नम्बर वडामा वडा सदस्यको भूमिका पनि मैले 5 वर्ष काम गरेँ त्यहाँ। किनभने पार्टी भन्दा पनि त्यो पार्टीभित्र चलायमान जुन खालको नेताहरू व्यक्तिहरू हुनुहुन्छ नि, उहाँहरूको आचरण नै अलिकति ठिक नलागेको भएर यो तारामा चाहिँ यो नेपाल कम्युनिस्ट पार्टीमा चाहिँ अलिकति यो देशलाई साँच्चीकै भोलि एउटा खाका कोर्ने खालको नेताहरू यही पार्टीमा छ भन्ने हिसाबले यही पार्टीलाई समर्थन र साथ दिनको लागि हामी चाहिँ यसरी यो गौरवशाली पार्टी नेकपा एमाले पार्टीको अध्यक्ष कमरेड तपाईँको त प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको अहङ्कार र दम्बले त देश सकियो नि त। उहाँको डिक्सनरीमा चाहिँ तपाईँको मैले के भेटेन भने एक्सक्युज मी र सरी भन्ने शब्द नै देखिएन कि। त्यहीदेखि मन मेरो भाँचिएर म अब यसरी चाहिँ यो अग्रपङ्क्तिमा अब यो पार्टीलाई छोडेर यो पार्टीमा लागेर यसरी म अगाडि बढ्नुपर्छ भन्ने हिसाबले रेणु दाहालको पक्षमा चाहिँ खम्बा भएर हामी दुईजना उभिएका छौँ। देशव्यापी रूपमा नै तपाईँको रेणु दाहाल हाई छन्, रेणु दाहालको खाँचो पनि छ। यो एउटा नेपालकै सुन्दर परिकल्पना, सुशासनदेखि लिएर नीति नियम र तपाईँको विकासको मोडलदेखि लिएर सबै गर्न चाहिँ रेणु दाहाललाई देशव्यापी रूपमा उहाँलाई खोजिरहेको अवस्था छ। नयाँ भन्ने के छ भने तपाईँको विचार र सिद्धान्त र नीति चाहिँ विचार नयाँ हुनु पऱ्यो कि। तसर्थ हामी यो पहिला चाहिँ तपाईँको हँसिया दौड तारा थियो भने अहिले चाहिँ तारा बोकेर चाहिँ अलिकति परिवर्तनशील चाहिँ हुनुपर्छ है। जुन विचार सिद्धान्त र त्यो नीतिलाई चाहिँ टेकेर अगाडि जानुपर्छ है भन्ने हिसाबमा एउटा कटिबद्ध भएर यो सुन्दर देशको भविष्य कोर्नका लागि पनि अलिकति रेणु दाहालको चाहिँ अलिकति अग्रगामी भूमिका रहनेछ भन्ने हिसाबले पनि दिदीलाई चाहिँ अलिकति पुस गर्नुपर्छ भन्ने हिसाबले समर्थन गरेर हामी आएको।
भनेको उहाँले गर्नुभएको काम र योगदान चितवन तिनका जनताले कदर गर्नै पर्छ भन्ने हो।
एकदम एकदम दिदी, एकदम चितवन तिनको मात्रै जनताले नभइकन म त के भन्छु भने तपाईँको यो समग्र देशव्यापी रूपमा नै तपाईँको रेणु दाहाल हाई छन्, रेणु दाहालको खाँचो पनि छ। मैले अघि नै भने यो एउटा नेपालकै सुन्दर परिकल्पना, सुशासनदेखि लिएर नीति नियम र तपाईँको विकासको मोडलदेखि लिएर सबै गर्न चाहिँ रेणु दाहाललाई देशव्यापी रूपमा उहाँलाई खोजिरहेको अवस्था छ। त्यसैले हामी युवाहरू पनि अब यत्तिको शालीन व्यक्तित्व, कुशल व्यक्तित्वलाई चाहिँ हामीले पनि समर्थन गर्नुपर्छ भनेर हामी नयाँ नयाँ भन्नेहरूलाई नयाँ ढङ्गबाट, नयाँ विचार र सिद्धान्त र नीतिबाट नै हामी प्रस्तुत गरेर उहाँहरूलाई देखाउनेछौँ भनेर दिदीलाई यसरी समर्थन गर्दै आएका हौँ।
भनेको रेणु दाहालसँग तपाईँहरूले अलग खालको क्षमता देख्नु भएको छ।
एकदम एकदम मान्छेले जुन खालको टिक्का टिप्पणीहरू गरिराखेको छन् नि, उहाँ चाहिँ मेयरभन्दा माथि जान सक्ने हैसियतको छैन, उहाँको चाहिँ क्यापेसिटी छैन भन्नेहरू छ नि।
होइन, स्थानीय स्तरको काम त ठिकै हो, अब्बलै हो भन्ने कुराहरू।
ठिकै हो, त्योभन्दा माथि कानुन लेख्ने तौर उहाँको छैन भन्ने कुरा गरेछ नि। त्यसको लागि क्षेत्र नम्बर 3 को सम्पूर्ण बुवा मुवा तथा दाजुभाइ दिदीबहिनीहरूले तारामा मतदान गरेर उहाँलाई चाहिँ त्यो सदनमा पुर्याएपछि रेणु दाहालले के गर्छन् भन्ने कुराहरू उहाँले नै उहाँहरू समक्ष प्रस्तुत गर्ने हुनेछ भन्ने पनि मैले यहाँको
तपाईँ
होइन, अहिले जो एउटा हाँसी हतौडा थियो भने अहिले उहाँले एउटा तारा बोकिरहनु भएको छ, यो नै नयाँ हो।
उहाँले
यो नयाँ भन्दा नि अहिले सन्दर्भमा के छ भने तपाईँको सबैले नयाँ नयाँ परिवर्तनको चाहिँ तपाईँको चाहना चाहिँ अभिव्यक्ति गरिरहनु भएको छ। नयाँ भन्ने के छ भने तपाईँको विचार र सिद्धान्त र नीति चाहिँ विचार नयाँ हुनु पऱ्यो कि। तसर्थ हामी यो पहिला चाहिँ तपाईँको हँसिया दौड तारा थियो भने अहिले चाहिँ तारा बोकेर चाहिँ अलिकति परिवर्तनशील चाहिँ हुनुपर्छ है। जुन विचार सिद्धान्त र त्यो नीतिलाई चाहिँ टेकेर अगाडि जानुपर्छ है भन्ने हिसाबमा एउटा कटिबद्ध भएर यो सुन्दर देशको भविष्य कोर्नका लागि पनि अलिकति रेणु दाहालको चाहिँ अलिकति अग्रगामी भूमिका रहनेछ भन्ने हिसाबले पनि दिदीलाई चाहिँ अलिकति पुस गर्नुपर्छ भन्ने हिसाबले समर्थन गरेर हामी आएको।
भनेको उहाँले गर्नुभएको काम र योगदान चितवन तिनका जनताले कदर गर्नै पर्छ भन्ने हो।
एकदम एकदम दिदी, एकदम चितवन तिनको मात्रै जनताले नभइकन म त के भन्छु भने तपाईँको यो समग्र देशव्यापी रूपमा नै तपाईँको रेणु दाहाल हाई छन्, रेणु दाहालको खाँचो पनि छ। मैले अघि नै भने यो एउटा नेपालकै सुन्दर परिकल्पना, सुशासनदेखि लिएर नीति नियम र तपाईँको विकासको मोडलदेखि लिएर सबै गर्न चाहिँ रेणु दाहाललाई देशव्यापी रूपमा उहाँलाई खोजिरहेको अवस्था छ। त्यसैले हामी युवाहरू पनि अब यत्तिको शालीन व्यक्तित्व, कुशल व्यक्तित्वलाई चाहिँ हामीले पनि समर्थन गर्नुपर्छ भनेर हामी नयाँ नयाँ भन्नेहरूलाई नयाँ ढङ्गबाट, नयाँ विचार र सिद्धान्त र नीतिबाट नै हामी प्रस्तुत गरेर उहाँहरूलाई देखाउनेछौँ भनेर दिदीलाई यसरी समर्थन गर्दै आएका हौँ।
भनेको रेणु दाहालसँग तपाईँहरूले अलग खालको क्षमता देख्नु भएको छ।
एकदम एकदम मान्छेले जुन खालको टिक्का टिप्पणीहरू गरिराखेको छन् नि, उहाँ चाहिँ मेयरभन्दा माथि जान सक्ने हैसियतको छैन, उहाँको चाहिँ क्यापेसिटी छैन भन्नेहरू छ नि।
होइन, स्थानीय स्तरको काम त ठिकै हो, अब्बलै हो भन्ने कुराहरू।
ठिकै हो, त्योभन्दा माथि कानुन लेख्ने तौर उहाँको छैन भन्ने कुरा गरेछ नि। त्यसको लागि क्षेत्र नम्बर 3 को सम्पूर्ण बुवा मुवा तथा दाजुभाइ दिदीबहिनीहरूले तारामा मतदान गरेर उहाँलाई चाहिँ त्यो सदनमा पुर्याएपछि रेणु दाहालले के गर्छन् भन्ने कुराहरू उहाँले नै उहाँहरू समक्ष प्रस्तुत गर्ने हुनेछ भन्ने पनि मैले यहाँको माझमा राखेँ।
तपाईँलाई चाहिँ के लाग्छ? हुन त चितवन मात्रै नभएर राष्ट्रिय राजनीतिमा यतिखेर वैकल्पिक शक्तिहरूको प्रभाव निकै छ भन्ने कुरा सुन्नमा आउँछ, देखिन्छ, त्यसले कतिको प्रभाव पार्छ के अरे फागुन 21 पछि देखिएला। के लाग्छ यो चितवनका जनताले, चितवन तिनका जनताले अथवा पूर्व मेयर रेणु दाहालले गरेको योगदान होइन, समाजप्रति अथवा यो क्षेत्रका जनताप्रति गरेको योगदानलाई कदर गर्नुहुन्छ अथवा काम गर्ने मान्छेलाई तपाईँले भने जस्तै के काम गर्ने मान्छेलाई जिताउनुहुन्छ भन्ने हो त?
होइन, यो एकदमै हो। किन भन्दाखेरि तपाईँको हिजो हामी यसरी बोल्न पाउँथेनौँ, महिला अधिकार थिएन, छुवाछुतको तपाईँको अन्त्य पनि यहाँहरूबाटै सुरु भएको हो।
यो देशमा चाहिँ हरेक अन्याय परेको मान्छेलाई न्याय दिनुपर्छ भन्ने कुराहरू पनि उहाँहरूले ल्याएको। हिजो तपाईँको चाहिँ धर्ममा पनि तपाईँको कति मतभेद थियो, हामी मन्दिर पस्न पाउँथेन, दलित जातिले मन्दिर पस्न पाउँथेन। यी यावत कुराहरू सबै कुराहरूलाई चाहिँ समानता हिसाबले उहाँहरूले चाहिँ अगाडि बढाएर लानु भएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो देशव्यापी रूपमा अहिले चाहिँ सबै जुन यो नयाँ ढङ्गले चाहिँ अब यो नयाँ पार्टीले चाहिँ नयाँ परिवर्तन खोजेको छ, अहिले एकदम देशव्यापी रूपमा नयाँले नै उ गर्नु भनेको छ नि। त्यो कुरो चाहिँ म के भन्न चाहन्छु, मैले अघि नै भने विचार नयाँ हुनु पर्यो, सिद्धान्त नयाँ हुनु पर्यो, त्यसको विधि हुनु पर्यो के। त्यस कारणले गर्दाखेरि चाहिँ
होइन, किनकि तपाईँ त लामो समय विरासत बोकेको पार्टी, एक नेकपा एमाले भनेको त पुरानो पार्टी हो भन्छन् नि त।
हो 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 यसो छ, म सुन्नु न, होइन सुन्नु न, हिजो म नेकपा हुँदै गर्दा गौरवशाली नेकपा एमाले पार्टी र माओवादी केन्द्र त तपाईँको नेकपा भएको थियो नि त।
त्यो हुँदा पनि तपाईँ अहिलेको लहरमा नगइकन तारामा आउनुभयो क्या नेपाली कङ्ग्रेस पार्टीमा? हो।
त्यस बेला त हाम्रो दुवैजना पार्टी अध्यक्षज्यूहरू मिलेरै देश झाँक्छु भन्नुभएको थियो नि त। त्यतिखेर केपी शर्मा ओलीज्यूले देश चलाउँदै गर्दाखेरि प्रचण्डज्यूले के भन्नुभएको थियो भने, होइन ठिक छ तपाईँ प्रधानमन्त्री नै चलाउनुहोस् 5 वर्ष, मलाई त पार्टीको अध्यक्ष दिनुहोस् त भन्दाखेरि उहाँले नकार्नुभयो कि। यहाँ अब धेरै कुराहरू छ। हाम्रो सुप्रिमो तपाईँको कमान्डर प्रचण्डज्यू धेरै त्यागी हुनुहुन्छ उहाँ। त्यसैले यो अलिकति केमिस्ट्री नै नमिलेको भएर, यो अलिकति त्यो धारणा अलिक फरक भएको भएर चाहिँ हामी छुटेर यता आएको। म पहिल्यैदेखि दिदीको समर्थक, यो पार्टीको चाहिँ म शुभचिन्तक पनि थिएँ, किनभने गौरवशाली नेकपा एमाले पार्टीबाटै मैले चाहिँ चुनाव जितेर 24 नम्बर वडामा वडा सदस्यको भूमिका पनि मैले 5 वर्ष काम गरेँ। मैले यो अघि नै तपाईँहरूलाई जनाएँ त्यहाँ, किनभने पार्टी भन्दा पनि त्यो पार्टीभित्र चलायमान जुन खालको नेताहरू व्यक्तिहरू हुनुहुन्छ नि, उहाँहरूको आचरण नै अलिकति ठिक नलागेको भएर यो तारामा चाहिँ यो नेपाल कम्युनिस्ट पार्टीमा चाहिँ अलिकति यो देशलाई साँच्चीकै भोलि एउटा खाका कोर्ने खालको नेताहरू यही पार्टीमा छ भन्ने हिसाबले यही पार्टीलाई समर्थन र साथ दिनको लागि हामी चाहिँ यसरी
भनेको अबको समय भनेको पार्टी होइन व्यक्ति हेर्ने बेला हो।
व्यक्ति पनि हो र पार्टी पनि हो। त्यो पार्टीको विचार र सिद्धान्तमा टेकेर कसरी काम गर्छ त व्यक्तिले, नेताले, नेतामा पनि भर पऱ्यो के। तपाईँको यहाँ त तपाईँको कुरो यहाँको गर्ने अनि त्यहाँबाट चाहिँ बाहिरको चाहिँ बढी चियो चासो गर्ने गरेपछि त यो देश त बर्बाद खाल्टोमा जान्छ। तपाईँ देख्नुभयो त 23 र 24को आन्दोलनले तपाईँको एउटा अहङ्कार र दम्बले त देश सक्यो नि त, सकेन।
हो।
हिजो गौरवशाली पार्टी नेकपा एमाले पार्टीको अध्यक्ष कमरेड तपाईँको त प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको अहङ्कार र दम्बले त देश सक्यो नि त। उहाँको डिक्सनरीमा चाहिँ तपाईँको मैले के भेटेन भने एक्सक्युज मी र सरी भन्ने शब्द नै देखिएन कि। त्यहीँदेखि मन मेरो भाँचिएर म अब यसरी चाहिँ यो अग्रपङ्क्तिमा अब यो पार्टीलाई छोडेर यो पार्टीमा लागेर यसरी चाहिँ म अगाडि बढ्नुपर्छ भन्ने हिसाबले रेणु दाहालको पक्षमा चाहिँ खम्बा भएर हामी दुईजना उभिएका छौँ।
हस्, यहाँहरू दुवैजनालाई धन्यवाद।
हस् त, धन्यवाद।